यो भू तथा जलाधार व्यवस्थापन कार्यालय दोलखाबाट चाहिँ विगत वर्षमा पनि विपदको समयमा कि काम र आफ्नो समस्या कामहरू चाहिँ गरिआएको थियो। यो वर्ष पनि यो जलाधार व्यवस्थापन कार्यालयले चाहिँ मनसुनजन्य विपदलाई लक्षित गरेर अहिले हालै भर्खर एउटा कार्यक्रम चाहिँ हामीले यो प्राकृतिक प्रकोप न्यूनीकरण तथा विपद व्यवस्थापन तारजाली खरिद भनेर चाहिँ 10 लाख रुपियाँ वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय हेटौँडाबाट चाहिँ यहाँ हामीले प्राप्त भएको छ। त्यो कार्यक्रम चाहिँ अहिले हामीले विपद मनसुनजन्य विपद लक्षित गरेर यो तारजाली खरिद गरेर सानो सानो यो भुसे भएका भुसेबाट चाहिँ घर बस्ती, यो सार्वजनिक संरचनाहरू र अलि घर खेतलाई चाहिँ जोखिम भएको ठाउँमा चाहिँ तारजाली लगेर आफैले भर्ने त्यो जुन संरक्षण काम सानो कामले गर्दाखेरि त्यो संरक्षणको कामहरू गर्नलाई चाहिँ यो हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ अहिले। त्यसको लागि कि हामीले यो तारजाली खरिद गर्ने प्रक्रियामा लागिरहेछौँ।
कोही पनि नागरिकहरूको चाहिँ घर छेउमा अथवा नजिकमा चाहिँ त्यस्तो खालको भुक्षय हुने सम्भावना भयो अथवा चाहिँ थोरै तारजालीहरू चाहिँ लगेर भर्दाखेरि त्यसको चाहिँ संरक्षण हुन सक्ने सम्भावना देखियो भने उहाँहरूले चाहिँ त्यो सेवा सुविधा लिनको लागि कसरी यहाँ आउनुपर्ने हुन्छ, के प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ?
यो अब खासै त यो धेरै ठुलो खालको के कार्यक्रम पनि होइन। यो 10 लाख योजनाले अब अस्ति मैले हिसाब निकाल्दाखेरि दुई एक एकको जाली 270वटा चाहिँ यहाँ आउने रहेछ, चरिकोटमा चाहिँ हामी आइपुग्ने रहेछ। त्यो चाहिँ दोलखा जिल्लाभरिकै 9वटै पालिकाको सबै वडाहरूमा हामीले चाहिँ यो दिनुपर्ने चाहिँ बाध्यताले गर्दाखेरि हामीले एउटा चाहिँ मन्त्रालयले चाहिँ कार्यविधि बनाइदिएको छ कि विपदमा समस्या परेको व्यक्तिले निवेदन चाहिँ वडामा दिनुहुन्छ, वडाले हामीले सिफारिस गरेर पठाउँछ र अनि हामीले चाहिँ यो पालिकाको हरेक पालिकामा विपद व्यवस्थापन समिति छ, समितिले पनि सिफारिस दिएपछि अनि त्यसको आधारमा हामीले त्यो तार जाली चाहिँ उहाँले चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ राखेका छौँ।
भनेपछि यो विगतमा चाहिँ भू तथा जलाधार कार्यालयले स्वतःस्फूर्त रूपमा कोही पनि नागरिकहरू त्यस्तो समस्या लिएर आउने बित्तिकै चाहिँ तारजालीहरू चाहिँ उपलब्ध गराउँछ भन्ने खालको कुरा थियो, त्यो खालको अभ्यास पनि थियो क्या? र के अहिले चाहिँ यो यसको चाहिँ कार्यविधिहरू आइसकेर केही परिवर्तन भएको हो अथवा के हो?
होइन, यो खास त यो कार्यक्रमै यो विपद व्यवस्थापन र प्राकृतिक प्रकोप न्यूनीकरण भन्ने कार्यक्रम चाहिँ तारजाली खरिद गर्ने कार्यक्रम हो। कुनै कुनै कार्यक्रम त्यो बेला चाहिँ अब कार्यक्रमै गर्ने हिसाबको कार्यक्रम भएको त्यो हुनसक्छ, त्यो बेला चाहिँ कार्यक्रम गरेको। अहिले चाहिँ यो मनसुनजन्य यो विपद व्यवस्थापन र प्राकृतिक प्रकोप न्यूनीकरण कार्यक्रम भयो भने त्यो हिसाबले हामी गर्न खोजेको।
भनेपछि अब यो कार्यक्रम यहाँहरूले चलाउँदै गर्दा चाहिँ जस्तो जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिसँग चाहिँ यहाँहरूको समन्वय सहकार्य कसरी हुन्छ, कसरी गर्नुहुन्छ?
हामी भू तथा जलाधार व्यवस्थापन चाहिँ यो विपद व्यवस्थापनसँग सम्बन्धित चाहिँ सरोकार चाहिँ निकाय पनि भएको हुनाले जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ आयोजनामा जुन बैठक हुन्छ त्यो बैठकमा चाहिँ हामीले आफूले गर्ने कुराहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा राखिदिन्छौँ। त्यो कुराहरू चाहिँ कसरी गर्ने, के गर्ने, त्यो कार्यविधि सहितका कुराहरू चाहिँ हामीले त्यहाँ गरेर हामीले अफिसले गर्ने कार्यक्रमहरू त्यहाँ चाहिँ हामीले चाहिँ जानकारी पनि गराउँछौँ। अनि भएको कुराहरू चाहिँ यस्तो यस्तो भयो चाहिँ हामी चाहिँ बैठकमा त्यो कुराहरू पनि राख्छौँ।
जस्तो अब यहाँले अघि पनि भन्नुभयो २७० थान लगभग त्यो आसपासमा चाहिँ तारजालीहरू आउँछ भन्दै गर्दा चाहिँ अब यो यत्रो जिल्लाभरिको भूगोल अब खास गरी चाहिँ यस्ता भूक्षयका घटनाहरू चाहिँ धेरै हुन सक्ने सम्भावनाको ठाउँ पनि हो दोलखा। त्यसो हुँदा यो कति पर्याप्त छ अथवा यो किन तपाईँहरूको पहल कदमी नपुगेको हो कि किन थोरै बजेट थोरै जस्तो देखिन्छ नि?
यो त एकदमै नगन्य नै हो। यो चाहिँ खास 10 लाख रुपियाँ भने चाहिँ हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालयले 13वटा जिल्लालाई, प्रदेशको 13वटा जिल्लालाई चाहिँ यो विपद व्यवस्थापन र प्राकृतिक प्रकोप न्यूनीकरणलाई तारजाली खरिद गर्ने भनेर चाहिँ 10 लाख हिसाबले कार्यक्रम बजेट छुट्याएको छ। यो एकदमै यो नगन्य चाहिँ बजेट हो। यो यसलाई चाहिँ बढोत्तरी गर्नुपर्ने, यो बढाउनु पर्ने हो। मन्त्रालय र सम्बन्धित निकायले चाहिँ यसो गरिदिनुपर्ने जिल्लामा चाहिँ काम गर्नलाई यसो गरिदिनुपर्ने हो।
भनेको चाहिँ जस्तो अब त्यसमा किन यस्तो भयो त भनेको दोलखालाई चाहिँ कम बजेट आएको हो कि अथवा सबै जिल्लाहरूमा नै कम बजेट चाहिँ विनियोजन भएको हो कि अथवा दोलखालाई कम जोखिम देखेको हो कि अथवा यसमा त केही त कारणहरू चाहिँ हुन सक्ला नि त, अथवा कसको पहल कदमी पुगेन यसमा?
जोखिमको दृष्टिकोणले त अब दोलखा पनि यो मनसुनजन्य विपदको जोखिम भएकै ठाउँ हो यो पहाडी जिल्ला। अब यसमा चाहिँ बजेटको हिसाबले जुन सिलिङको बजेट चाहिँ सिलिङको हिसाबले अब यो सबै 13वटै जिल्ला चाहिँ बाँड्ने क्रममा चाहिँ यो थोरै भएको हुनसक्छ।
स्थानीय विपद व्यवस्थापन समिति पनि छ पालिकामा पनि, त्यो विपद व्यवस्थापन समितिले कस्तो खालको रणनीति बनाउनु पर्ला? किनभने स्थानीय तहसँग त आफै चाहिँ बजेट विनियोजन गर्न सक्ने अधिकार छ, उहाँहरूसँग थोरै बहुत स्रोत पनि छ। कसो गर्यो भने चाहिँ यो एकीकृत रूपमा चाहिँ विपद व्यवस्थापनलाई, खास गरी मनसुनजन्य विपद व्यवस्थापनलाई चाहिँ सामना गर्न सकिएला?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो। चाहिँ खास अहिलेको यो विपद व्यवस्थापन, मनसुनजन्य विपद व्यवस्थापनको चाहिँ समाधान गर्ने मुख्य ठाउँ पनि यो स्थानीय वडा र पालिका हो। चाहिँ पालिकामा पनि विशेष यो विपद व्यवस्थापन समिति बनेर चाहिँ गठन भएको छ त्यहाँ। यसमा चाहिँ एउटा चाहिँ एकीकृत कोष सबैको चाहिँ हुने हिसाबको कोष राखेर त्यही कोषमा कार्यक्रम सञ्चालन गर्न सके अझै राम्रो चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ।
समग्रमा चाहिँ एउटा त यो विपदका घटनाहरू चाहिँ भइसके पछाडि अथवा हुन सक्ने जोखिम देखिसके पछाडि उपचारात्मक हिसाबले गर्ने गतिविधि एक थरी भयो। र अब यस्तो खालको विपदका घटनाहरू नै आउन नदिनको लागि, कुनै भूक्षयको चाहिँ त्यस्तो खालको घटना हुन नदिनको लागि पनि त यहाँहरू जस्तो निकायहरूले काम गरिरहनु भएको होला अथवा कस्तो प्रकृतिको कामहरू गरिरहनु भएको छ?
जलाधार व्यवस्थापनको काममा चाहिँ विशेष रूपमा हामीले 5वटा जललाई चाहिँ विशेष फोकस गरेर काम गर्ने हो। यसमा जल, जमिन, जङ्गल, जनावर र जनतालाई चाहिँ केन्द्रबिन्दु गरेर हामीले यो जलाधार व्यवस्थापन काम चाहिँ हुने हो। यसमा चाहिँ हामीले एकीकृत स्रोत व्यवस्थापन, एउटालाई मात्र नगरी एकीकृत स्रोत व्यवस्थापन गरेर चाहिँ हामीले काम गऱ्यो भने चाहिँ धेरै कुरा चाहिँ न्यूनीकरण गर्न सक्ने हुन्छ।
जस्तै के कस्तो कस्तो
यो पहिरो रोकथाम भयो, खरे नियन्त्रणका कार्यक्रमहरू, यो बाढी, डुबान, साना भुसीहरू चाहिँ हामी एकीकृत स्रोत व्यवस्थापन गरेर काम गऱ्यो भने चाहिँ
र अहिले खास त्यस्तो खालको कामहरू चाहिँ कतिको मात्रामा भइराखेको छ,
अब जलाधार व्यवस्थाको स्कोपको हिसाबले खास अहिले त कामहरू जुन अहिले हामीले गरिरहेको कामहरू चाहिँ देखिएको छैन, यो कामहरू पनि भएको पनि छैन। यो त अहिले कस्तो भयो भने मागको आधारमा जहाँ गर्नुपर्ने, अब यो वडाले गर्ने कि यो चाहिँ पालिकाले गरे हो कि पूर्वाधारले गरे हो कि जलाधारले गरे खालको जुन कामहरू भइरहेछ, यो अहिले त्यस्तो चाहिँ हाम्रो स्कोप अनुसार कामहरू भएको देखाएको छैन। मैले यो दोलखामा चाहिँ अहिले म आएको 5 महिना भयो, त्यस्तो कामहरू चाहिँ भएको देखाएको छैन।
कसरी चाहिँ यसलाई व्यवस्थापन गरेर लिएर जान सकिन्छ त? खास के कारणले यो समस्या भइरहेको छ?
अब यो खास हामीले यो योजनाबद्ध ढङ्गले चाहिँ काम नगरेको, जलाधार बेसिसमा चाहिँ अब उपजलाधार केन्द्रित भएर चाहिँ काम नगरेको हिसाबले आफ्नै हिसाबले मन परेको हिसाबले योजना चाहिँ बनाएर काम गरेर यो चाहिँ समस्या आएको
भनेको मतलब चाहिँ योजना चाहिँ जस्तो मनपरी भन्नाले
होइन। उपजलाधार स्तरीय चाहिँ योजनाहरू नबनाइकन हामीले जुन कामहरू गरिरहेको छौँ नि अहिले चाहिँ, अब उता चाहिँ मन्त्रालयमा आफ्नो कार्यक्रम यो यो राख्ने भनेर भन्यो, त्योभन्दा पनि हाम्रो चाहिँ जिल्लाभरिको चाहिँ उपजलाधारमा चाहिँ कुन चाहिँ सबभन्दा बढी जोखिममा छ, कुन चाहिँ काम गर्नुपर्ने हो, त्यसलाई चाहिँ प्राथमिकरण नगरिकन अनि आफ्नै हिसाबले चाहिँ काम गरायो भने यो समस्याहरू चाहिँ आएको।
भनेको अब यस्तो खालको चाहिँ यसलाई प्राथमिकरण गरेर गर्ने काम पनि त तपाईँहरू जस्तै निकायको तपाईँहरूकै त होला नि, होइन?
हजुर,
भनेको यसमा चाहिँ त्यही त त्यसको पछाडि चाहिँ केही समस्या छ तपाईँहरूलाई र यो कामहरू हुन सकिरहेको छैन कि अथवा योजना छनौट चाहिँ किन सही तरिकाले हुन सकिरहेको छैन भने?
होइन, यो यसको लागि चाहिँ हामीले यो जुन यो सम्बन्धित निकायमा चाहिँ यो उपजलाधार स्तरीयबाट चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्छ, जलाधारबाट चाहिँ उपजलाधारको हिसाबले हामीले प्राथमिक गरेर चाहिँ काम गर्नुपर्छ, बजेटिङ हुनुपर्छ भने हामीले चाहिँ धेरै पटक चाहिँ मन्त्रालयमा सबै कुराहरू चाहिँ राखेका छौँ। यो हिसाबले चाहिँ बजेटिङ नभएको हिसाबले यो समस्या चाहिँ भएको।